नमस्कार, आज हामी एक अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। पैसाको चिन्ता छैन भने के गर्ने? यो प्रश्नले हामीलाई आफ्ना वास्तविक इच्छा र सपनाहरू चिन्न मद्दत गर्दछ र आत्मखोजी र व्यक्तिगत विकासको यात्रामा गहिराईमा पुग्ने अवसर प्रदान गर्दछ। यदि पैसाको सीमा नभएको अवस्था हो भने हामीले आफ्नो जीवन र करियरका लक्ष्यहरूलाई कसरी परिभाषित गर्ने त? आफ्ना रुचिहरू र जोसहरूलाई चिन्नुहोस् र आफ्नै आनन्द र सन्तुष्टिका लागि के गर्न सक्नुहुन्छ भनेर सोच्नुहोस्। यो सपनालाई पहिचान गर्नुहोस् र त्यसलाई साकार पार्ने योजना बनाउनुहोस्। विशेषज्ञता विकासमा लगानी गर्नुहोस्। यदि तपाईँ चित्रकला वा लेखनमा रुचि राख्नुहुन्छ भने ती क्षेत्रहरूमा आवश्यक कक्षाहरू लिनुहोस्। आफ्नो सिपलाई विकसित गर्ने प्रक्रियामा तपाईँ आफ्नो ज्ञानलाई विस्तार गर्नुका साथै आफ्नो व्यक्तित्वलाई पनि समृद्ध बनाउनुहोस्। सामाजिक योगदान पनि महत्त्वपूर्ण छ। तपाईँले आफ्नो ज्ञान र सिपहरूलाई समाजमा सकारात्मक परिवर्तन ल्याउनका लागि प्रयोग गर्न सक्नुहुन्छ। स्थानीय सफाई अभियान वा शैक्षिक कार्यक्रमहरूमा स्वयंसेवकका रूपमा सहभागी हुनुहोस्। यसरी तपाईँ आफ्नो समुदायमा योगदान दिनुका साथै आफ्नै जीवनमा पनि सार्थकता थप्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो यात्रामा धैर्य र प्रतिबद्धता राख्नुहोस्। चुनौतीहरू आउन सक्छन्, तर तिनलाई पार गर्दै आफ्नो सपनाहरू पुरा गर्ने कठिन परिश्रम गर्नुहोस्। याद राख्नुहोस्, यो यात्रा तपाईँको आत्मविकास, आत्मसम्मान र आत्मसाक्षात्कारको यात्रा हो, जसले तपाईँलाई तपाईँको जीवनमा गहिराई र सार्थकता प्रदान गर्दछ। पहिलो चरणमा आफ्ना रुचि र जोसलाई चिन्नु अत्यन्त महत्त्वपूर्ण हो। यस चरणमा हामी हाम्रो भित्री आवाज सुन्न प्रयास गर्छौँ, जसले हामीलाई हाम्रो वास्तविक इच्छा र सपनाहरूको दिशामा मार्गदर्शन गर्दछ। यो प्रक्रिया आत्मखोजीको यात्रा हो, जुन हाम्रो साना इच्छाहरूबाट सुरु हुन्छ र अन्ततः हामीलाई हाम्रो जीवनको मुख्य उद्देश्यसम्म लिएर जान्छ। आफूलाई चिन्ने क्रममा तपाईँले आफ्नो बाल्यकालको इच्छा, स्कुलमा तपाईँलाई रुचि राख्ने विषय र तपाईँलाई खुसी पार्ने गतिविधिहरूमा ध्यान दिनुपर्छ। के तपाईँ चित्र कोर्न मन पराउनुहुन्छ कि शब्द सजाएर कथा सिर्जना गर्न, या तपाईँलाई सङ्गीतमा गहिरो चासो छ? यी प्रश्नहरूका उत्तरले तपाईँलाई आफ्नो आत्माको साथ जोड्ने तारहरू पत्ता लगाउन मद्दत गर्दछ। तपाईँको रुचिकर र जोसहरू चिन्न खोज्दा दैनिक जीवनमा साना साना क्षणहरूमा ध्यान दिनुहोस्। कुन क्रियाकलापहरू गर्दा तपाईँलाई थाहा नहुने गरी समय बित्छ? कुन प्रकारको काम गर्दा तपाईँ थाक्नुभन्दा पनि ऊर्जावान महसुस गर्नुहुन्छ? यी क्षणहरूले तपाईँलाई आफ्नो वास्तविक जोस र रुचिहरूको खोजीमा मार्गदर्शन गर्न सक्छ। विभिन्न प्रकारका क्रियाकलापहरूमा हात हाल्नुहोस्, नयाँ रुचिहरू लिनुहोस्, नयाँ सिक्ने अवसरहरू खोज्नुहोस् र आफ्नो आराम क्षेत्र बाहिर पाइला चाल्ने हिम्मत गर्नुहोस्। यसले तपाईँलाई नयाँ डोरीहरू फेला पार्न मद्दत गर्नेछ, जसले तपाईँलाई तपाईँको आत्मासँग जोड्दछ। यस यात्रामा तपाईँले आफ्नो वास्तविक आत्मालाई चिन्ने र त्यसलाई पोषण दिने अवसर पाउनुहुनेछ, जसले अन्ततः तपाईँलाई आफ्नो जीवनमा सार्थकता र सन्तुष्टि प्रदान गर्नेछ। आउनुहोस्, यस विषयलाई चरणबद्ध रूपमा अझ गहन रूपमा बुझौँ। दोस्रो चरणमा हामी आफ्नो सपनालाई पहिचान गर्ने प्रक्रिया अवलम्बन गर्दैछौँ, जुन आफ्ना रुचिहरू र जोसहरूलाई चिन्ने प्रक्रिया हो। यो चरणमा तपाईँ आफ्ना आन्तरिक इच्छा र सपनाहरूलाई ठोस रूपमा परिणत गर्ने प्रयास गर्नुहुन्छ, जुन तपाईँको जीवनलाई दिशा दिन सक्छ। यस चरणको मुख्य उद्देश्य तपाईँको सपनाहरूलाई चिन्ने र तिनीहरूलाई साकार गर्नका लागि योजना बनाउने हो। आफ्नो सपनालाई पहिचान गर्नका लागि आफ्नो अन्तरात्मासँग गहिरो संवाद गर्नुहोस्। आफ्नो भावना, विचार र दिनभरिका घटनाहरू लेख्ने अभ्यास गर्नुहोस्। यसले तपाईँलाई आफ्ना अन्तर्निहित इच्छाहरू र सपनाहरूलाई चिन्न मद्दत गर्न सक्छ। तपाईँका सपनाहरू र लक्ष्यहरूको चित्र, शब्द र वाक्यांशहरू समावेश गरेको एक भिजन बोर्ड बनाउनुहोस्। यो तपाईँलाई आफ्नो सपनालाई दृश्य रूपमा प्रस्तुत गर्न मद्दत गर्दछ। आफूलाई प्रश्नहरू सोध्नुहोस्, जस्तै म जीवनमा के हासिल गर्न चाहन्छु वा मेरो जोसले कसरी अरूको जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ। यसले तपाईँको सपनाहरूलाई स्पष्ट पार्न मद्दत गर्दछ। आफ्नो सपनालाई पहिचान गरेपछि त्यसलाई ठोस रूपमा परिणत गर्नका लागि योजना बनाउनुहोस्। आफ्नो सपनालाई साकार गर्नका लागि छोटा र ठूला लक्ष्यहरू निर्धारण गर्नुहोस्। SMART, specific, measurable, achievable, relevant, time bound लक्ष्य निर्धारणको तरिका अपनाउनुहोस्। आफ्नो लक्ष्यहरू पुरा गर्नका लागि कदमहरू तयार पार्नुहोस्। यसमा समय सीमा, स्रोतहरूको पहिचान र सम्भावित चुनौतीहरूको विश्लेषण समावेश हुनुपर्छ। आफ्नो सपना साकार पार्न तपाईँलाई सहयोग गर्न सक्ने मित्र, परिवार र मेन्टरहरूको समर्थन प्रणाली बनाउनुहोस्। उनीहरूसँग आफ्नो लक्ष्य र योजनाहरू साझा गर्नुहोस् र सहयोग माग्नुहोस्। यस चरणले तपाईँलाई आफ्नो सपनालाई वास्तविकतामा परिणत गर्नका लागि आवश्यक योजना र संसाधनहरूको खोजीमा मार्गदर्शन गर्दछ। यसले तपाईँलाई आफ्नो सपनाप्रति प्रतिबद्ध हुन र त्यसलाई साकार पार्नका लागि आवश्यक कदमहरू चाल्न मद्दत गर्दछ। तेस्रो चरणमा हामी आफ्ना सपनाहरू र लक्ष्यहरूलाई साकार पार्ने कार्ययोजना तयार पार्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। यो चरण योजनालाई कार्यान्वयनमा लागू गर्ने, चुनौतीहरूलाई सामना गर्ने र समाधान खोज्ने तथा सफलतातर्फ अगाडि बढ्ने रणनीतिहरूमा केन्द्रित हुन्छ। यस चरणमा हामी आफ्नो समयलाई दक्षतापूर्वक व्यवस्थित गर्दैछौँ र दैनिक, साप्ताहिक र मासिक कार्यतालिका बनाउँदछौँ, जसले तपाईँका लक्ष्यहरू साकार पार्नमा सहयोग पुर्याउँछ। आफ्ना लक्ष्यहरू प्राप्त गर्नका लागि आवश्यक क्रियाकलापहरू निर्धारण गर्दै प्रत्येक लक्ष्यका लागि विस्तृत कदमहरू लेख्दछौँ र तीलाई कार्यान्वयनमा लागू गर्दछौँ। आफ्नो यात्रामा आउन सक्ने सम्भावित चुनौतीहरूलाई पहिचान गर्ने र तिनीहरूका लागि पूर्व तयारी गर्ने कार्य पनि समावेश गर्छौँ। समस्या सामना गर्दा विभिन्न रणनीतिहरूको प्रयोग गरेर समस्याको समाधान खोज्ने र रचनात्मक दृष्टिकोण अपनाउने प्रयास गर्दछौँ। यसका साथै आफ्नो प्रगतिको नियमित रूपमा मूल्याङ्कन गर्ने र आवश्यक भएमा आफ्नो योजना र रणनीतिमा समायोजन गर्ने कार्य गर्दछौँ। परिवर्तनशील परिस्थितिहरूको आधारमा लचिलो हुनुको महत्त्व बुझ्दछौँ। यात्रामा प्राप्त गर्नुभएका साना जितहरूलाई मनाउँदै चुनौतीहरू सामना गर्दा लचिलो र सकारात्मक दृष्टिकोण राख्ने प्रयास गर्दछौँ। यस चरणले हामीलाई आफ्नो लक्ष्यहरूप्रति केन्द्रित र प्रतिबद्ध रहनमा मद्दत गर्दछ, चुनौतीहरूलाई सामना गर्ने शक्ति प्रदान गर्दछ र सफलता प्राप्तितिर लगातार अघि बढ्ने प्रेरणा दिन्छ। चौथो चरणमा हामीले आफ्ना सपनाहरू र लक्ष्यहरूलाई पुरा गर्दै जाँदा समाजमा पनि योगदान दिने गरेका छौँ। यस चरणमा हामी आफ्नो ज्ञान, सिप र उपलब्धिहरूको प्रयोग गरेर समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रयत्न गर्नुहोस्। यो कार्यले हाम्रो व्यक्तिगत सफलतालाई अर्थपूर्ण बनाउँदछ र समाजलाई बेहतर बनाउनमा हाम्रो योगदान राख्दछ। सामाजिक योगदान गर्नका लागि हामी स्थानीय समुदायमा स्वयंसेवा गर्ने, ज्ञान र सिपहरू साझा गर्ने र दान तथा परोपकारी कार्यहरूमा सहभागी हुन सक्छौँ। यी क्रियाकलापहरूले हामीलाई आफ्नो विशेषज्ञता र ज्ञान प्रयोग गरेर अरूलाई सिकाउने र विकासमा मद्दत पुर्याउने मौका प्रदान गर्दछ। यस्तो योगदानले सामाजिक सम्बन्धहरू निर्माण गर्ने र तिनीहरूलाई बलियो बनाउन मद्दत गर्दछ। अर्कोतर्फ सामुदायिक नेतृत्वका भूमिकाहरूमा सहभागी हुँदा हामीले महत्त्वपूर्ण मुद्दाहरूमा अगुवाई गर्ने र पर्यावरण संरक्षण र स्थायी विकासका लागि उपयुक्त कार्यहरूमा सहभागी हुने अवसर प्राप्त गर्दछौँ। यी गतिविधिहरूले हाम्रो स्वास्थ्य र भविष्यमा सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याउँदछ। अन्ततः यस चरणले हामीलाई सिकाउँछ कि हाम्रो सफलतालाई समाजमा सकारात्मक परिवर्तन ल्याउन प्रयोग गरेर हामीले अरूको जीवनमा महत्त्वपूर्ण योगदान मात्र गर्दैनौँ, तर हाम्रो आफ्नै जीवनलाई पनि अर्थपूर्ण र पूर्ण बनाउन सक्छौँ। सिपहरू र विशेषज्ञता विकासमा लगानी गर्नु आफ्नो व्यक्तिगत र करियरको विकासमा अत्यन्त महत्त्वपूर्ण छ। यसले तपाईँलाई आफ्नो क्षेत्रमा प्रतिस्पर्धात्मक बनाउँछ, नयाँ अवसरहरूका लागि योग्य बनाउँछ र आफ्नो जीवनमा समृद्धि ल्याउन मद्दत पुर्याउँदछ। तपाईँको सिप र विशेषज्ञता विकासमा लगानी गर्ने विभिन्न तरिकाहरू छन् जसले तपाईँलाई प्रभावकारी रूपमा मद्दत गर्न सक्छ। आफ्नो ज्ञान बढाउनका लागि विभिन्न विषयहरूमा उपलब्ध अनलाइन कोर्सहरू र वेबिनारहरूमा भाग लिनुहोस्। यसले तपाईँको अध्ययनको क्षेत्रलाई व्यापक पार्दछ र नयाँ ज्ञान प्राप्तिमा सहयोग पुर्याउँछ। आफ्नो क्षेत्रमा नयाँ अनुसन्धान र प्रवृत्तिहरूको बारेमा जानकारी राख्न पुस्तकहरू पढ्नुहोस्, जसले तपाईँको विशेषज्ञता बढाउँछ। तपाईँको क्षेत्रका कार्यशालाहरू र सम्मेलनहरूमा सहभागी हुँदा नयाँ सिपहरू सिक्ने र व्यावसायिक नेटवर्क विस्तार गर्ने मौका प्राप्त हुन्छ। अनुभवी व्यावसायिकहरूसँग मेन्टरसिप वा कोचिङ सेवाहरू प्राप्त गर्नु अर्को उपयुक्त उपाय हो। यसले आफ्नो विशेषज्ञता विकास गर्न तपाईँलाई विशेष मार्गदर्शन प्राप्तिमा सहयोग पुर्याउँछ। वास्तविक विश्वका परियोजनाहरूमा काम गर्नु तपाईँको सिपहरूलाई व्यवहारमा लागू गर्ने र परीक्षण गर्ने उत्कृष्ट अवसर हो। त्यस्तै सम्बन्धित स्वयंसेवा कार्यहरूमा सहभागी हुनुहुन्छ भने तपाईँले अनुभव जम्मा गर्ने र समाजमा योगदान दिने मौका प्राप्त हुन्छ। पैसाको चिन्ता नभएमा हामीले आफ्नो जीवनलाई विभिन्न आयामहरूमा विस्तार गर्ने अवसर प्राप्त गर्दछौँ, जस्तै आत्मविकास, शिक्षा, यात्रा, सामाजिक योगदान र सृजनात्मक अभिव्यक्ति। यी सबै क्रियाकलापहरूमा धैर्य र प्रतिबद्धता राखेर लगानी गर्ने हो भने हाम्रो जीवन अझ अर्थपूर्ण र समृद्ध हुन्छ। यदि पैसाको चिन्ता नभएको अवस्थामा हामीलाई आफ्नो असली पहिचान र सपनाहरूलाई पहिचान गर्ने, तिनीहरूमा लगानी गर्ने र आफ्नो जीवनलाई समृद्ध बनाउने अद्वितीय अवसर प्राप्त हुन्छ। यस प्रकारको अवस्था हामीलाई एक सुन्दर यात्राको रूपमा लिन प्रेरित गर्दछ, जहाँ हाम्रो जोस र सपनाहरूले नेतृत्व गर्दछन् र धैर्य र प्रतिबद्धताले तिनीहरूलाई साकार पार्नका लागि मार्गदर्शन गर्दछ। यसरी हामी सकारात्मक परिवर्तन र समृद्धितिर अगाडि बढ्न सक्छौँ। आफ्ना सपनाहरू पछ्याउँदा निराश नहुनुहोस्। प्रत्येक कदम, चाहे त्यो सानो होस् वा ठुलो, तपाईँलाई तपाईँको अन्तिम लक्ष्य नजिक पुर्याउँदछ। धैर्य र प्रतिबद्धता तपाईँको सबैभन्दा ठुलो शक्ति हो, जसले तपाईँलाई समयको साथै तपाईँको लक्ष्यहरूप्रति अगाडि बढ्न मद्दत गर्दछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।